दर्शक महानुभाव नमस्कार, म तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज फागुन 18 गते सोमबार देश दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज फागु पूर्णिमा पहाडको पूर्णिमा पनि रहेको छ। आज पहाडमा होली खेलिँदैछ भने भोलि मात्रै तराईको होली भन्ने परम्परा छ र स्वस्थ वातावरणमा होली मनाउनुहोला, उच्छृङ्खल गतिविधि नगर्नुहोला। होलीको शुभकामना पनि भन्न चाहन्छु सम्पूर्ण देशवासीहरूलाई। त्यसैगरी अबको एक हप्ता सार्वजनिक बिदा पनि परेको छ। अब 24 गतेसम्म सार्वजनिक बिदा पनि परेको छ। यसबारेमा पनि विशेष अपडेट रहनेछ। साथै विशेष गरी निर्वाचन लक्षित जानकारी दिनेछौँ र तपाईको यतिखेर जुन वार चलिरहेको छ इजरायल र इरानको, यस बीचमा चपेटामा परेका छन् नेपाली कामदार, कहाँ के कति क्षति भयो त यसबारेमा पनि विशेष अपडेट दिनेछौँ। दुर्गा प्रसाईमाथि ट्रोल, के उनी आज जेलमा छन् नामक फेसबुक पेज छान्ने कि थुन्ने भोट गर्न वेबसाइट। आइतबार राति 12 बजेदेखि नेपालको अन्तर्राष्ट्रिय सीमा नाका बन्द, खाडीमा तनाव, नेपालीहरू पनि प्रभावित। पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामा राख्नुपर्ने माग गर्दै अख्तियारमा पुग्यो सर्वोच्च अदालत। के खमेनीको हत्यापछि ढल्ला इरानको सत्ता, खाडी देश जाने नेपालीको श्रम स्वीकृति अन्तत स्थगित। काङ्ग्रेसले फेरेको प्रचार शैली, गगन कुमार थापाको यस्तो तयारी। उम्मेद्वारकै अटेर निर्वाचन आयोग मुख दर्शक। टिकटकमा खुकुरी देखाउँदै भिडियो बनाउने 3 जना प्रहरीको नियन्त्रणमा। रवि बालेन बीच शीतयुद्धको सम्भावना कति, यस्तो छ बालेन शाहको प्रभाव झापामा। झापा जिल्ला निलो किल्ला हुनेछ रासोपाको दावी। जनमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रचण्डको प्रतिबद्धता। नेपाली सेनाले भन्यो निर्वाचन सुरक्षाका लागि पूर्ण तयारीमा छौँ, ध्यान दिएर निर्वाचनमा भोट हाल्नुहोस्। रासोपाको उद्गम स्थलमै मूल नेतृत्वलाई धावा दिने प्रयासमा मिना खरेल। सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गर्ने व्यक्ति पक्राउ, बालेशालाई गोली हानेको भन्दै फैलाएका थिए भ्रम। सार्वजनिक बिदाको दिन पनि पेट्रोलियम पदार्थको आपूर्ति नरोकिने रवि लामिछानेको केरेसले चेतनामा कस्तो सन्देश दिँदैछ? निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाइन्छ गृहमन्त्री ओम प्रकाश अर्याल सरकारले भन्यो। खाडीका विमानस्थलमा अल्पत्र नेपाली त्यही सुरक्षित छन्, उद्धार गर्न सकिँदैन। र दुर्गा प्रसाईलाई चुनाव समय हिरासतमा राखिने प्रचण्ड र ओलीको त्राहिमाम अवस्था। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरलाई अनुमति दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले अनुमति दिएको भक्तपुरका एसपी सूर्य खड्काले नेपाली_खबर मिडियालाई जानकारी दिएका छन्। आइतबार बिहान पक्राउ गरेर प्रहरीले उनलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उपस्थित गराएको थियो। उनी विरुद्ध प्रहरले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान सुरु गरेको छ। यसअघि सर्वोच्च अदालतको आदेशमा उनी फागुन 13 गते रिहा भएका थिए। पछिल्लो समय चुनाव बिथुल्ने भूमिका खेल्ने आशंका प्रशासनले उनलाई पक्राउ गर्ने र अदालतले छाड्ने गर्दै आइराखेको छ र उनी भने अब निर्वाचन अघि तत्काल छुट्ने सम्भावना भने यसपालि न्यून देखिएको छ, किनकि उनी माथि 5 दिन म्याद थप गरेर उनलाई अनुसन्धानको लागि भित्र राखिएको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई आइतबार पुनः पक्राउ परेसँगै सामाजिक सञ्जालमा उनको अवस्थाबारे जानकारी दिने उद्देश्यले खोलिएका अनौठा फेसबुक पेज र वेबसाइट भाइरल बनेका छन्। प्रसाई प्रहरी हिरासतमा छन् वा छैनन् भन्ने जानकारी दिनकै लागि खोलिएको is Durga Prasai in jail today नामक फेसबुक पेज र सोही प्रकृतिको वेबसाइटले यति बेला धेरैको ध्यान तानेको छ। सामाजिक सञ्जाल मार्फत निर्वाचन भड्काउने किसिमको भिडियो सार्वजनिक गरेको तथा आम हडताल गरेका कारण उनलाई प्रहरीले आइतबार 17 फागुन बिहान भक्तपुर स्थित उनकै निजी निवासबाट पक्राउ गरेको हो। उनको यस पक्राउसँगै उक्त फेसबुक पेजमा अपडेट गरिएका पोस्टहरू ट्रेन्डिङमा आउन थालेका छन्। गत 17 फेब्रुअरीमा खोलिएको सो पेजले प्रसाईको अवस्थाबारे दैनिक रूपमा जानकारी दिँदै आएको छ। रोचक कुरा त के छ भने यो पेजले कुनै लामो विवरण नभई दैनिक रूपमा सामान्यतया अङ्ग्रेजीमा यस छन् वा नो छैनन् मात्र लेखेर पोस्ट गर्नेछ। प्रसाई बारम्बार पक्राउ परिरहने भएकाले सामाजिक सञ्जालमा उनको विषयलाई लिएर विभिन्न ट्रोल र मिम बन्ने गरेका छन्। यसअघि 6 फागुनमा पक्राउ परेका उनी 13 फागुनमा रिहा भए, तर छुटेको केही दिनमै उनी पुनः पक्राउ परेपछि कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले समाचार र मिमको एउटै टेम्प्लेट तयार पारेर मिति मात्र परिवर्तन गरे पुग्ने भन्दै व्यङ्ग्य समेत गर्न थालेका छन्। उनको श्रृङ्खलाबद्ध रूपमा भइरहेको पक्राउ र रिहाईको सन्दर्भलाई जोडेर खोलिएको यो पेजको अनौठो शैलीलाई यति बेला प्रयोगकर्ताले निकै रमाइलो मानिरहेका छन्। यता प्रसाईकै विषयलाई लिएर दुर्गा प्रसाई नामक फेसबुक पेज वेबसाइटमा सञ्चालन आएको छ, जसले व्यापक चर्चा पाइरहेको छ। उक्त वेबसाइटमा प्रसाई जेलमा भए नभएको जानकारी सहित उनले बोलेका विवादास्पद शब्दहरू सुन्न मिल्ने प्ले अप्सन राखिएको छ। साथै वेबसाइटमा दुर्गा प्रसाईलाई जेलमै राख्ने वा छाड्ने भन्ने विषयमा जनमत भोटिङ समेत राखिएको छ। यो समाचार तयार पार्दासम्म करिब 7,751 जना 91%ले जेलमै राख्नुपर्ने पक्षमा भोट गरेका छन् भने 351 जना 9%ले छाड्नुपर्ने भन्दै भोट गरेका छन्। वेबसाइटमा नाम गोप्य राखेर आफ्नो विचार व्यक्त गर्न मिल्ने सुविधा पनि छुट्याइएको छ, जहाँ सयौं प्रयोगकर्ताले अश्लील र व्यङ्ग्यात्मक टिप्पणीहरू गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। हिजो आइतबार राति 12 बजेदेखि नेपालको अन्तर्राष्ट्रिय सीमानाका बन्द भएको छ। अन्तर्राष्ट्रिय सीमानामा जोडिएका जिल्लामा आइतबार राति 12 बजेदेखि सीमानाका बन्द भएको हो। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सीमामा जोडिएका जिल्लाहरूमा सीमानाका बन्द गरिएको छ। निर्वाचन सुरक्षा निर्देशिकामा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सीमानाका बन्द गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार सीमानाका बन्द गर्न निर्वाचन आयोगले सिफारिस गरेको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। सोही अनुसार आइतबार राति नै 12 बजेदेखि मतदान सम्पन्न नहुन्जेलसम्मको लागि अन्तर्राष्ट्रिय सीमानाका बन्द गरिएको हो। निर्वाचन आयोगले सीमानाका बन्द सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई समेत आग्रह गरेको छ। निर्वाचन अवधिभर सुरक्षालाई कडा बनाउँदै सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न निर्वाचन आयोगले विभिन्न सुरक्षा उपायहरू अवलम्बन गरेको जानकारी दिएको छ। साथै प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न संघीय राजधानी काठमाडौँ उपत्यकाबाट आफ्नो जिल्लातर्फ मतदाता जाने क्रम जारी छ। निजी क्षेत्रको यातायात सेवा प्रदायक लोसे बहुउद्देशीय संस्था मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार शुक्रबार 374 र शनिबार 317 सार्वजनिक यात्रुवाहक बसबाट दुई दिनमा 80,000 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार नायब उपरीक्षक सुनिल जङ थापाले दिएको जानकारी अनुसार पछिल्लो दुई दिनमा उपत्यकाबाट मात्रै 80,000 यात्रु भोट हाल्नको लागि जिल्लातर्फ लागेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेस नेतृत्वमा सरकार बनेपछि शेरबहादुर देउवा र गगन थापाको सम्पत्ति पहिले छानबिन गर्ने बताएका छन्। आइतबार काठमाडौँ 5 र 6 को चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले नागरिकले सुशासनको प्रश्न उठाएकाले आफैबाट शुद्धिकरणको प्रयास गर्ने उनको भनाइ छ। हाम्रो अवस्था सजिलो छैन, गर्ने नसकिने अवस्था पनि होइन, गर्न सकिन्छ भनेर अनुभव गरेर आएको छ। हामी सुशासनको संकल्प गरेर आएका छौँ। नागरिकको मनमा राजनीति र आर्थिक भ्रष्टाचार भएको छ, यस्तो गर्नेले दण्ड पाउनुपर्छ। कांग्रेस नेतृत्वमा बनेको सरकारले पहिलो हप्ता शक्तिशाली आयोग बनाउँछ। आयोगले पहिलो नम्बरमा शेरबहादुर देउवाको सम्पत्तिको छानबिन गर्छ, दोस्रो नम्बरमा गगन थापाको पनि सम्पत्ति छानबिन हुन्छ। हाम्रो हुन्छ भनेपछि केपी ओलीको पनि हुन्छ, प्रचण्डको पनि हुन्छ। उनले मेरो सभापति ठग भए पनि भगवान, अरू सबै खराब भन्ने भाष्य नबनाउन आग्रह गरेका छन्। परीक्षणको क्रममा मत नबदल्न आग्रह गर्दै नेपाली कांग्रेसलाई भरोसा गर्न उनले आग्रह गरे। काठमाडौँ 5बाट उठेका प्रदीप पौडेल र 6बाट उठेका सबुज बानियालाई जिताउन उनले आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत ल्याएर सरकार बनाउने गगन कुमार थापाको दावी रहेको छ। साथै सभापति थापाले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गर्नेहरू बीच देश बनाउने कुनै पनि योजना बहस हुन नसक्नु दुर्भाग्य भएको बताएका छन्। सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरेर गइसकेपछि आगामी 5 वर्षीय योजना सहितको मुद्दामा बहस र प्रतिस्पर्धा हुने अपेक्षा आफूले गरे पनि त्यसो हुन नसक्नु दुर्भाग्य भएको बताए। आफूले किर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले पनि सपना देखेको होला भन्ने आफ्नो अपेक्षा यसपटक चुनावमा हुन नपाएको उनको गुनासो छ। त्यस्तै सभापति गगन थापाले अहिलेको चुनाव विशेष परिस्थितिमा हुन लागेकाले जो जिते पनि हारे पनि नेपाल हार्न नहुने भन्दै उत्तेजनाको भाषा नबोल्न आग्रह समेत गरेका छन्। जेनजेड आन्दोलनमा शहादत प्राप्त गरेका छोराछोरीका आमा बुबालाई कम्तीमा देश सुशासनको बाटोमा हिँडेको भन्ने भरोसा दिलाउन सक्नुपर्ने उनको भनाइ छ। सभापति थापाले देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कायम गर्नका लागि कांग्रेस नेतृत्वको पहिलो सरकारले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने धारणा व्यक्त गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत जारी सम्बोधनमा देश दुई प्रकारका अतिवादको खतरासँग जुधिरहेको बताएका छन्। उनले सडक र सदन दुवैबाट खबरदारी गर्दा पनि ओली सरकार नसुध्रिएका कारण कुशासनको फलस्वरूप देश अराजक उन्मुख बनेको बताएका हुन्। एकातर्फ जनताको आक्रोश र निराशालाई भड्काएर अराजकताका साथै अनिश्चयतर्फ धकेल्ने प्रवृत्ति र अर्कोतर्फ दलाल बिचौलियाको स्वार्थमा अडिएको यथास्थितिवाद देशका लागि खतरनाक भएको उनको भनाइ छ। यी दुवै अतिवादसँग जुधेर देश जोगाउन सक्ने शक्ति वाम आन्दोलन मात्रै भएको उल्लेख गर्दै उनले वाम जनमतलाई एकताबद्ध हुन आह्वान गरेका छन्। अहिले वाम आन्दोलन समाप्त पार्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उनले त्यसको प्रतिरोधका लागि क्रान्तिकारी कम्युनिस्ट तथा देशभक्त शक्तिहरूको पुनर्गठन आवश्यकता रहेको उनले बताएका छन्। संयोजक प्रचण्डले हाल नेपाली कम्युनिस्ट पार्टीका रूपमा पुनर्गठनको प्रक्रिया अगाडि बढाइएको र 25 भन्दा बढी कम्युनिस्ट तथा समाजवादी समूहहरू मिलेर नयाँ र देशभक्त शक्ति निर्माण भएको स्पष्ट पारे। नेकपा विभाजनबाट एकता, आरोपबाट आत्मसमीक्षा र नाराभन्दा नतिजामुखी सार्वजनिक राजनीतिक तर्फ फर्किएको उनको भनाइ छ। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी वाम आन्दोलनको केन्द्र भएको उल्लेख गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अन्तत वाम आन्दोलनको केन्द्र नेकपामै मिसिनुपर्ने बताएका छन्। आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको, प्रशासनिक सुधार गरेको, संविधानको रक्षा तथा संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउन पहल गरेको उल्लेख गरेका छन्। आफू र आफ्नो पार्टी लोकतन्त्र कमजोर पार्ने वा व्यवस्था उल्टाउने प्रयास विरुद्ध सधैँ उभिएको उल्लेख गर्दै उनले समावेशिता, महिला नेतृत्व, दलित तथा उत्पीडित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको स्पष्ट पारे। उनले महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, कर्णाली र सुदूरपश्चिम लगायत उत्पीडित समुदायलाई अधिकारको रक्षा र व्यवहारिक कार्यान्वयनका लागि मतदान गर्न अपिल गरेका छन्। भ्रष्टाचार अन्त्य, माफिया र बिचौलियाको जालो तोड्ने तथा कानुनभन्दा माथि कोही नहुने व्यवस्था स्थापित गर्ने आफ्नो एजेन्डा रहेको प्रचण्डको भनाइ छ। साथै हिजो क्रान्तिको इतिहास लेख्ने हातहरू आज समृद्धको अध्याय लेख्न तयार छन्। परिवर्तनको निरन्तरता, सामाजिक न्याय र समृद्धका लागि आफ्नो नेतृत्वलाई समर्थन गर्न आग्रह गरे। नेपाल कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा मतदातासँग स्थायित्व, सुशासन र समृद्धिका लागि आफ्नो दलको चुनाव चिन्ह तारामा मतदान गर्न अपिल गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले आइतबार झापाका 5वटै निर्वाचन क्षेत्रमा रोड शो गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले फागुन 21 पछि झापा जिल्ला निलो किल्ला हुने दावी गरेको छ। झापा 5मा उम्मेद्वार समेत रहेका बालेनले काठमाडौँबाट फर्किएर आइतबार मध्याह्नदेखि झापामा रोड शो सुरु गरेका थिए। भद्रपुर एयरपोर्टमा ओर्लिएका बालेन झापा 1 को धुलाबारी हुँदै बाहुन डाँगे, झापा 2 को शनीश्वरी बिर्तामोड हुँदै झापा 3 को राजगढ कचन कबल घुमेर हुलाकी राजमार्गबाट झापा 4 को कुमरखोद बजार हुँदै सुरुङ्गा निस्किएर पूर्व पश्चिम राजमार्गबाट झापा 5 को दमक पुगेका थिए। बालेनको स्वागत तथा रोड शोमा रासोपा कार्यकर्ता तथा समर्थकहरूको ठूलो उपस्थिति देख्न सकिन्थ्यो। हिजोको रोड शोले झापामा चुनावी माहौल पुरै एकतर्फी बनाइदिएको छ। हिजोकै अवस्थाले मत खस्यो भने फागुन 21 पछि झापा जिल्ला निलो किल्ला हुनेमा निश्चित छ। रासोपाको झापा निर्वाचन क्षेत्र परिचालन समितिका सचिवालय ओमप्रकाश भण्डारीले बताए। एक साता अघि पार्टी सभापति रवि लामिछानेको रोड शो र आइतबार वरिष्ठ नेता बालेन शाहको रोड शो जिल्लाका सबै क्षेत्रका उम्मेद्वारहरूको मनोबल उच्च भएको भण्डारीले बताएका छन्। झापामा रवि र बालेनलाई देख्न र भेट्न चाहने मतदाता।